प्रिय मित्रहरू, आज पनि म तपाईलाई एउटा प्रेरक प्रसंग सुनाइरहेको छु। धेरै समय अघिको कुरा हो यो। आइसल्यान्डको उत्तरी भागमा एउटा किसान बस्दथ्यो। उसलाई आफ्नो खेतमा काम गर्ने व्यक्तिहरूको निकै आवश्यकता परेको थियो। तर यस्तो डरलाग्दो ठाउँमा जहाँ आँधी तुफान आइरहन्थ्यो, त्यहाँ काम गर्न भने कोही मान्दैन थिए। किसानले एक दिन सहरको पत्रिकामा विज्ञापन दिएछन् कि उनलाई खेतमा काम गर्न एउटा श्रमिकको खाँचो छ। किसानलाई भेट्न धेरै व्यक्तिहरू आए, तर त्यो ठाउँको विषयमा सुन्ने बित्तिकै काम गर्न मान्दैनन् थिए। अन्तमा एउटा पातलो होचो आधवयस्य व्यक्ति किसान कहाँ पुग्छ। किसानले के तिमी यस्तो परिस्थितिमा काम गर्न सक्छौ भनी प्रश्न गर्छ। बस, जब हावा चल्छ म त्यतिखेर सुत्छु, व्यक्तिले उत्तर दिन्छ। किसानलाई उसको उत्तर उदेकको लाग्छ, तर काम गर्ने अन्य व्यक्ति नपाएकोले उसले त्यो व्यक्तिलाई काममा नियुक्त गर्छ। श्रमिक मेहनती निस्कन्छ। ऊ बिहानदेखि बेलुकीसम्म खेतमै काम गरिरहन्छ। किसान पनि ऊदेखि धेरै सन्तुष्ट थियो। केही दिन मात्र बितेको थियो कि एक रात अचानक जोड जोडले हावा बहन थाल्छ। किसानले आफ्नो अनुभवद्वारा थाहा पाइसकेको थियो कि अब तुफान आउन लागेको छ। ऊ झट्टै उठी हातमा लालटिन लिएर श्रमिकको कोठातर्फ दौडेर जान्छ र भन्छ, छिटो उठ, देखेनौ तुफान आउन लागेको छ? श्रमिकले बडो आरामले पल्टेर उत्तर दिन्छ, होइन मालिक, मैले त तपाईँलाई पहिले नै भनेको थिएँ नि, जब हावा चल्छ तब म सुत्छु भनी। यो सुनेर किसानलाई धेरै रिस उठ्छ, तर ऊ आउँदै गरेको तुफानबाट चिजबीज बचाउनतर्फ लाग्छ। किसान आफ्नो खेतमा पुग्छ र उसको आँखा आश्चर्यले खुलाको खुला नै रहन्छ। धानको बालीहरू सबै राम्रोसँग तिरपालले छोपिएका थिए। उसको सबै गाईबस्तु सबै सुरक्षित ठाउँमा बाँधिएका थिए। कुखुराहरू पनि सबै आफ्नो खोरमा थिए। सबै चिज व्यवस्थित थिए। नोक्सानको कुनै सम्भावना थिएन। किसान अब आनन्दले सुत्न सक्थ्यो। प्रिय मित्रहरू, हाम्रो जीवनमा पनि केही यस्तो तुफान आउन तय हुन्छ। आवश्यकता यो कुराको छ कि त्यो श्रमिकले जस्तै पहिलेदेखि नै तयारी गरेर राख्नुपर्छ, ताकि कठिनाई आउँदा, जीवनमा तुफान आउँदा हामी पनि आनन्दले सुत्न सकौं।